Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कुनै बेलामा सहकर्मी रामबहादुर थापा बादल र नेत्रविक्रम चन्द विप्लव अहिले एक नदीका दुई किनारा बनेका छन्। एकअर्काप्रति आक्रामक रूपमा प्रस्तुत हुँदै आएका बादल र विप्लवले एक अर्कालाई वार्ताको वातावरण बिगारेको आरोप समेत लगाएका छन्। मङ्गलबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री बादलले विप्लव समूहसँग वार्ता गरेर समस्या समाधान गर्न सरकार तयार रहे पनि विप्लव समूहले वार्ता नचाहेको आरोप लगाए। राजनीतिक स्थायित्व नभएसम्म मुलुकमा पूर्ण शान्ति सम्भव नभएको भन्दै गृहमन्त्री थापाले राष्ट्रिय शान्तिको बाधक नै अहिले विप्लव समूह भएको दावी समेत गरे। थापाले विप्लव समूह चुनौतीका रूपमा रहेको भन्दै यो समस्यालाई राजनीतिक तौरबाट समाधान गर्नुपर्ने पक्षमा आफू रहेको औँलाए। वार्ताद्वारा समस्या समाधान गर्ने पक्षमा हामी छौँ, तर उहाँहरू वार्ताबाट समस्या समाधान गर्ने पक्षमा छैनन्, मन्त्री थापाको भनाइ छ। उनले विप्लव समूहका गतिविधि नियन्त्रण गर्ने सरकारको दायित्व नै भएको पनि बताए। यस क्रममा विप्लव समूहका 600 भन्दा बढी नेता कार्यकर्ता नियन्त्रणमा लिएको पनि मन्त्री थापाले जानकारी दिए। उनले सरकारले वार्ताको लागि बोलाए पनि उनीहरूले वार्ताका लागि औपचारिक प्रस्ताव नपठाएको भन्दै पछिल्लो समय वार्ताको सम्भावना बढेको बताए। बादलले यस्तो बताइरहँदा विप्लवले भने सरकार वार्ताको पक्षमा नदेखिएको आरोप लगाएका छन्। सरकारले देशलाई जबरजस्त युद्धमा धकेल्न खोजेको समेत उनको आरोप छ। वार्ताको प्रचार गरेर सरकार आफ्ना नेता कार्यकर्तालाई गिरफ्तार, हत्या र झुटा मुद्दा लगाएर धरपकडमा उत्रिएको भन्दै विप्लवले सरकार शान्ति, समृद्धि र विकासको पक्षमा नरहेको दावी गरेका हुन्। एकातिर वार्ताको कुप्रचार गर्ने, अर्कोतिर नेता कार्यकर्तालाई गिरफ्तार, हत्या, गोली हान्नुका साथै झुटो मुद्दा लगाएर जेल चलान गर्नुले यो सरकार देशमा वास्तविक शान्ति, समृद्धि र विकासको पक्षमा नरहेको, जबरजस्त युद्धमा धकेलेर जनतामाथि शोषण गर्नु, दमन थोपर्नुका साथै देशमा विदेशी शक्तिको चलखेललाई बढावा दिन लागेको स्पष्टै बुझ्न सकिन्छ, विप्लवको विज्ञप्तिमा भनिएको छ। उनले पक्राउ परेका नेता कार्यकर्तालाई तत्काल रिहा नगरे पार्टीले योजनाबद्ध प्रतिरोध गर्ने चेतावनी समेत दिएका छन्। सरकार र विप्लव समूहबीच विभिन्न तहमा अनौपचारिक वार्ता भइरहेको बताउँदै आएको बेला प्रहरीले विप्लव समूहका उपत्यका ब्युरो इन्चार्ज माइला लामालाई आइतबार राति पक्राउ गरेको थियो। यही बीचमा कैलालीमा विप्लव समूहका कार्यकर्ताले बोकेको बम विस्फोट हुँदा एकजनाको मृत्यु भयो। वार्ताका लागि अनौपचारिक सूत्र प्रयोग भइरहँदा कैलालीमा विस्फोट र उपत्यकामा इन्चार्ज लामा पक्राउ प्रकरणले सरकार र विप्लव समूहबीच विश्वासको सङ्कट पैदा हुनुका साथै वार्ता सङ्कटमा परेको बुझिएको छ। सरकारले वार्ताका लागि विप्लव समूहले हिंसात्मक तयारी छोड्नुपर्ने बताउँदै आएको छ भने चन्द समूहले पक्राउ परेका कार्यकर्ता छोड्नुपर्ने शर्त अघि सार्दै आएको छ। माइला लामा पक्राउ अघिसम्म विप्लव समूहले विप्लव समूह र सत्तारूढ नेकपा नेताबीच अनौपचारिक वार्ता समेत अघि बढिसकेको थियो। यता असन्तुष्ट रहेका समूहसँग वार्ता गर्न गठित उच्चस्तरीय राजनीतिक वार्ता टोलीका संयोजक समेत रहिसकेका नेकपा नेता सोमप्रसाद पाण्डेले विप्लव समूहको समस्या समाधान गर्नुपर्नेमा जोड दिए। उहाँहरूका माग धेरै राजनीतिक नै छन्, त्यो राजनीतिक पार्टी नै हो, यसमा हामी धेरै टाढा पनि छैनौँ, उनले भने। उहाँहरूका माग र सरकारले लिएको लक्ष्य धेरै टाढा छैन। हामी मुलुक समृद्धिको सङ्कल्पका साथ अघि बढेका छौँ। उहाँहरू पनि मुलुकको समृद्धिका निम्ति आफ्नो कार्यक्रम ल्याउनु भएको छ। हामीले संविधानमै समाजवाद उन्मुख लेखेर त्यो लक्ष्यका साथ हिँडेका छौँ। विप्लव समूहले पनि वैज्ञानिक समाजवाद भनेको छ। हामी पनि मुलुकमा दलाल नोकरशाहहरूको हिजोदेखिको वर्चस्व हटाउन लागि परेका छौँ। सर्वहारा श्रमजीवी वर्गको हातमा शासन सत्ता पुर्याउने प्रयास गरेका छौँ। विकसित मुलुक बनाउने जस्ता राजनीतिक मागहरूमा लगभग धेरै नै नजिक रहेको देखिन्छ। मुलुकको समृद्ध र रूपान्तरणका लागि लागेको पार्टी र वर्तमान सरकारको पनि त्यही उद्देश्य भएकाले अलिकति तालमेल मिल्ने बित्तिकै विप्लवसँग कुरा मिल्छ भन्ने मलाई लाग्दछ, उनले भने।